के गर्दै हुनुहुन्छ भने?
अब फोटो खिच्दै तयार।
ए, भर्खर पो हो। ल साथीभाइहरू, हामी चाहिँ अब बसेरै चटपटे अनि यो के अरे डोनट। हेलो साथीहरू, सबैजनामा नमस्ते। फेरि पनि म आइसकेको छु तपाईँहरूको बिचमा। आजको भिडियो चाहिँ चेरी बगानमा पुगेर म तपाईँहरूलाई चेरी फुल फुलेको, चेरी खाने चाहिँ होइन, फुल चाहिँ, चेरी फुलको चाहिँ भिडियो म तपाईँहरूको बिचमा ल्याइसकेको छु। र अहिले चाहिँ म ठ्याक्कै पछाडि चाहिँ चेरी, यो डिसीको छेउमा चेरी बगानमा आइसकेको छु। र हेर्न सक्नुहुन्छ मेरो पछाडि पनि चेरी फुलेर लटरम्म छ है त। र भन्दै आजको यो फेरि पनि म चेरी ब्लग भिडियोमा लिएर आइसकेको छु तपाईँहरूको बिचमा। साथीहरू हेर्नुहोस्, चेरी बगानमा आइसकेको छु र चेरी हेर्नुहोस् त है, आम्मा, वाउ, एकदम राम्रो ठाउँ, ब्युटिफुल प्लेस, चेरी बगान तपाईँहरूलाई लिएर आइपुगेको छु। र भिडियो पनि हेर्नुहोस् होला है त, स्किप नगरिकन, यति राम्रो राम्रो छ। अनि हेर्नु न, चेरी बगान यति लामो छ यो, यस्तो यति लामो बनाएको छ नि है। यहाँदेखि झन्डै फेरि यहाँसम्म घुमेर आउनुको लागि 1 घन्टा लाग्छ क्या। यस्तो उता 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 गएर होइन, अनि यस्तो फेरि गोलो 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 घुमेर फेरि यसको यता यता उता सबै यो भाइहरू हेर्नुहोस् त, के साह्रो हावा चलेको, बाफ्रे बा। खोइ के हो के हो, घाम पनि चर्को छ, हावा पनि चर्कै आउँछ, त्यही भएर चिसो। र यहाँ चाहिँ चेरी छ, मैले तपाईँहरूलाई चेरी देखाइरहेको छु, हेर्नुहोस् है त। अब यतापट्टि पनि झरना। साथीहरू, अब चिसोले गर्दाखेरि ज्याकेटको टोपी पनि ओढ्ने सम्म भयो र घाम चाहिँ लागिरहेछ। अब घाम साथसाथै एकदम हावा पनि तीव्र गतिमा चलेको हुँदाखेरि चाहिँ जाडो पनि छ त्यस्तै है त। हेर्नुहोस्, यतापट्टि मान्छेहरूले इन्जोय गरिराख्नु भएको छ र यो झरना पनि छ मेरो पछाडि, देख्न सक्नुहुनेछ। यो अहिलेको ठुलो झरना भने यो चाहिँ अहिले सानो झरना। अब तपाईँहरू पनि यतै कतै नजिकै हुनुहुन्छ भने चेरीको टाइम चाहिँ अहिले हो है त। चेरी फुलेको हेर्न चाहनुहुन्छ भने चाहिँ मार्च अन्तिमसम्म चाहिँ तपाईँहरूले एकदम राम्रो देख्न सक्नुहुनेछ। यहाँको भ्यू, चेरीको भ्यू चाहिँ एकदम राम्रोसँगले तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथसाथै अब यसको नजिकै तपाईँहरूलाई थाहा छँदैछ, डिसी पनि नजिकै पर्छ है। व्हाइट हाउस डिसी नजिकै पर्छ यहाँदेखि। त्यही भएर तपाईँहरूले यहाँ आउँदाखेरि चाहिँ दुई तिन ठाउँ तपाईँहरू जान सक्नुहुन्छ। यहाँनिर भिजिट गर्ने ठाउँै ठाउँ, डुल्ने ठाउँै ठाउँ छ है त। यहाँ पनि रहेछ मेरो पछाडि, यता पनि छ। झरना त तिनवटा भइसक्यो त अनि। त्यही त, तिनवटा झरना भइसक्यो। अब यो पानी कहाँबाट आएको, कहाँ जान्छ थाहै छैन। हेर्न सक्नुहुन्छ है त, यी झरनै झरना। यतापट्टि चाहिँ मान्छेहरूको फोटो, स्ट्याचु र चेरी तपाईँहरूले देख्न सक्नुहुनेछ है त। आम्मामा, यस्तो मजा छ। र म त चेरीमा हिँडेकै हिँडेको मात्र फोटो लाउनु पऱ्यो क्या, नखिच्नु पऱ्यो। कस्तो लागिरहेछ, के लागिरहेछ, लाइक कमेन्ट पनि गरिदिनु होला है त। भन्दै तपाईँहरूलाई फेरि म चेरीकै भिडियो खिच्नेछु। ल साथीभाइहरू, हामी चाहिँ अब बसेरै चटपटे अनि यो के अरे डोनट, झन्डै नाम बिर्सेछु, खाइँदैछ। चेरी पनि पछाडि फुलेको देख्न सक्नुहुन्छ है। चेरी हेर्न आएको, आफूलाई पनि भोक लाग्यो, अनि त्यही भएर यो डोनट चाहिँ खाइँदैछ। अनि बिहानै खाएर हिँडेको घरबाट, अनि अघि दिउँसोभरि खाइएको थिएन, अहिले चाहिँ पुरा भोक लाग्यो।
अनि अब चाहिँ भोक लागेपछि त फेरि मिठो हुँदो रहेछ वनमा आएर खानु पनि नि एकदम। हामी चाहिँ यसपालि चाहिँ यति मात्रै हौँ जनताहरू चाहिँ। पोहोरको साल चाहिँ निकै आएको थियौँ, यसपालि चाहिँ अब अलिअलि हाम्रो यो चेरी भ्लग चाहिँ के कस्तो लाग्छ हेरिदिनु होला। अझै खिच्नको लागि चाहिँ जारी नै छ। अहिले चाहिँ हामीले यसो खाजा खाएको है त। हामी घन्टाघरमा आइसकेको छौँ। धरहराको घन्टाघर नौ तलेमा आइसकेको छौँ। र चेरी चाहिँ हेर्नु, वरिपरि वरिपरि किनारै किनार किनारै किनार वरिपरि चेरीकै मात्र बोट लगाएको छ। हाम्रो भाउजूले पनि यो फोटो चाहिँ खिच्दै हुनुहुन्छ है त आज चाहिँ भने। यो चाहिँ अब फेरि तल झरेर पनि चेरीको भिडियो बनाइरहेको छु, हेर्नुहोस् गाइसहरू साथीहरू। अब यस्तै यत्तिकै त हो नि हौ। अब यहाँ हेर्नु, यो रुख पनि के खालको यो त, यस्तो गर यता गर यता गर त नि, यो त नि के हो, एङ्गल छ त नि। चेरी त खानु पाइँदैन, फुल मात्र छ क्या हो। चेरी चाहिँ कहाँ पाउँछ खानुको लागि यहाँनिर? यो भने चाहिँ चेरीको बिउ कस्तो लाग्यो के लाग्यो है त भनिदिनु पर्यो। साथीभाइ दाजु दिदी बहिनी सबै फ्यामिली रिलेटिभ्स आफन्त इष्टमित्र सबैले भनिदिनु पर्यो चेरी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई।
That really changes holidays, kids.
Yeah.
It's funny though, because we love the chance by us.
Still बाटोमा हिँडिरहेको छौँ। चेरीको भ्लग भिडियो मैले बनाइरहेको छु। भनिदिनु पर्यो है त के कस्तो लाग्छ यो भिडियो चाहिँ, आजको चेरीको भिडियो भनिदिनु पर्यो कमेन्टमा। भिडियो वाच गरिदिनु होला। र कतै पनि यो ठाउँको चाहिँ स्किप छैन। र सबै यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई देखाएको छु है त, देखाएको छु आजको चेरीको भिडियो। अब यस्तै हो, यसरी नै यो खोलाको किनार किनारमा हिँड्नुपर्छ। अनि चेरी यतापट्टि रुख हुन्छ, त्यो झरेको छ। तर जस अब ठाउँ चाहिँ एकदम वाउ फ्यान्टास्टिक नै छ, एकदम राम्रो ब्युटिफुल ठाउँ प्लेस छ है त। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ, यतै नजिक बस्नुहुन्छ भने पनि। मार्च अन्तिमसम्म चाहिँ दामी हुन्छ यहाँ चेरीको चाहिँ, एकदम दामी दामी चेरी फुल्छ है त, रङ बिरङको। तपाईँहरू आउन सक्नुहुनेछ, डिसीमै पर्छ। यो चाहिँ निकैजना घाम ताप्नलाई होला होइन, उभिनु भएको जस्तो देखिन्छ। यो पिक्चर पनि छ, खै कसको पिक्चर हो के हो यो थाहा भएन। तर यहाँनिर चाहिँ अब अलिक तातो जस्तो हुने फिल भएर चाहिँ यहाँनिर धेरै मान्छेहरू उभिराख्नु भएको रहेछ।
यो मेरो भने चाहिँ स्ट्रिट वाक, म चाहिँ बिचमा हिँडिरहेको छु भने यो सबै छेउछेउमा यता देख्न सक्नुहुन्छ पसल, अनि उतापट्टिको साइडमा देख्नुहुन्छ चेरीको बोट, चेरी फुल फुलेको। र हावा चाहिँ यस्तो चलिरहेछ नि, आम्मामा, के भन्नु र नि। अब यस्तो चिसोमा के खाऊँ त, चिसो चिसै खानु त भएन, अब चिया चाहिँ खानुपर्छ होला हौ। विष्णु, उयो चिया खाउँ होइन? चिया पाउँछ होला नि त यहाँनिर कता? चिया पाउँदैन? आजको भिडियोबाट पनि म तपाईँहरूसँग बिदा माग्न चाहन्छु र फेरि पनि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु तपाईँहरूको बिचमा भन्दै, आजको यो चेरी भ्लग भिडियो चाहिँ यहीँनिर म विसर्जन गर्न चाहन्छु भन्दै, thank you, धन्यवाद, बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।